आजको खेलबाट चाहिँ हामी सम्पूर्ण टिम, खेलाडी, अफिसियल होइन, अब बोर्ड मेम्बरहरू सबैजना खुसी हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। लगभग अघिल्लो म्याचको कम्पेयरमा चाहिँ आज हामी फाइनल थर्डमा धेरै घुस्न पायौँ, धेरै छिराउन पायौँ होइन, र एटेम्पहरू पनि अघिल्लो म्याचको तुलनामा धेरै भएको छ। र हामीले यो जुन रेस्ट टाइम थियो त्यो रेस्ट टाइममा पनि हाम्रो मेन टार्गेट भनेको फाइनल थर्डमा कसरी भित्र घुस्ने, फाइनल थर्डमा फिनिसिङमा कसरी गर्ने भन्नेमा बढी फोकस गरेको थियौँ। त्यो ट्रेनिङ प्लान चाहिँ आज सक्सेस भएको फिल गरेँ।
कोच, आफ्टर लङ टाइम नै एउटा भिक्ट्री आएको छ, अब फेरि प्लस यो भिक्ट्री आएपछि फेरि अब ग्याप पनि छ। सो अब त्यो ग्याप पछि फेरि ब्याक हुँदा चाहिँ यसरी नै यही फर्ममा आउने त्यो एउटा च्यालेन्जिङ चाहिँ कतिको छ?
च्यालेन्ज छ। अब हाम्रो लगभग लगभग कति दिन रेस्ट हुन्छ भन्ने अहिलेसम्म फिक्स भएको छैन। चुनावको माहौल छ, खेलाडीहरू रेस्टमा बस्न सक्छ। अब यही चुनावी माहौलमा अब हामीले ट्रेनिङ राख्न पनि मुस्किल छ। अब यो नै हुन्छ भन्दा नै नसकिने अवस्था छ। अब छिटो भयो भने त फर्ममै रहिरहन्छ होला, तर त्यो अलिक ढिलो भयो भने चाहिँ खेलाडीहरू जाने, रेस्ट गर्ने होइन, अथवा थाहा नदिकन लोकल टुर्नामेन्टहरू खेल्ने हो भने त त्यसले त खेलाडीहरू इन्जुर्ड हुन्छ भनेको यो अस्तिको म्याच जुन थियो त्यसमा लोकल टुर्नामेन्टबाट खेलाडीहरू धेरैजना इन्जुर्ड भएर आएको रहेछ, जुन पछि मात्र डिस्कस भइसकेपछि अनि बल्ल थाहा पायौँ हामीले के कारण रहेछ त भनेपछि उनीहरू कन्टिन्यू गेम खेलिरह्यो लगालग, जसले गर्दा उनीहरू चाहिँ एकदम फिजिकल टाइट थियो। त्यसले गर्दा अघिल्लो म्याचको पर्फर्मेन्स डाउन थियो हाम्रो। तर जुन रेस्ट गराएर, रिकभरी गराएर अनि वेल ट्रेनिङ प्लान गराइसकेपछि चाहिँ आजको गेम अलिकति चेन्जेस देखिएको छ। हेरौँ अब हामीले यसलाई कन्टिन्युटी गर्न सक्छौँ कि या सक्दैनौँ। सकभर कोसिस चाहिँ हाम्रो यसलाई कन्टिन्युटी गर्ने नै छ।
जस्तो अब लेटली साइन भएको प्लेयर दुई गेम तिन गेम मात्रै खेल्दै हुनुहुन्छ सङ्कटाको लागि, आज ह्याट्रिक पनि गर्नुभएको छ। सो प्लेयर पर्फर्मेन्सको बारेमा अलिकति।
उसको पर्फर्मेन्सहरू हेर्दाखेरि ऊ जस बलसँगको कन्फिडेन्स छ, अझ टिमवर्कसँग अझ उसले पनि भिज्न बाँकी छ। कतिपय बलहरू दिनुपर्ने बलहरू नदिरहेको बेलामा क्यारी गरिरहेछ। उसको त्यो प्लेइङ क्यारेक्टर जस्तो छ, त्यो प्लेइङ क्यारेक्टरमा चाहिँ हामीले कसरी युज गर्ने भन्ने कुरामा चाहिँ अबको दिनहरूमा मैले फोकस गर्नेछु।
जस्तो स्कोर सिटमा, स्कोर बोर्डमा नभए पनि अर्को एकजना प्लेयरको बारेमा कुरा गर्न चाहन्छु, विवेक राईको बारेमा, जसले चाहिँ आज अति नै उत्कृष्ट खेलिरहेको थियो। उसको सप्लाईहरूदेखि लिएर सबै कुरालाई अघिल्लो खेलभन्दा यसपालि उसलाई के फ्रिडम थियो जसको कारणले गर्दाखेरि ऊ चढेर पनि खेलिरहेको थियो? अनि योभन्दा अगाडिको उसको रोलहरू अलिकति हामीले होल्डिङ मिडफिल्डरको रूपमा देखिरहेको थियौँ, आज उसलाई के फ्रिडम थियो जसले यति उत्कृष्ट उसको प्रदर्शन आयो?
जस्तो मैले जहिले पनि विवेक राईलाई चाहिँ बक्स टु बक्सकै रूपमा नै खेलाउने कोसिस गरिराखेको छु पहिलादेखि नै। उसले चाहिँ 1-2 खेलेर मुभमेन्ट बनाउने प्लेयरहरू हो, तर विगतका खेलहरूमा चाहिँ उसको जुन प्लेइङ क्यारेक्टर थियो त्यही अनुसार ड्युटी दिँदाखेरि पनि उसले निभाइरहेकै थिएन। मलाई जस्तो विवेक राईलाई जति बेला हामीले स्काउटिङ गऱ्यौँ, जति बेला क्लबमा अनुबन्धन गऱ्यौँ, विवेक राईको त्यही क्वालिटी हेरेर नै राखेको हामीले, र उसको मोफसलको गेमहरूमा पनि त्यो क्वालिटी देखेको थिएँ मैले। तर जुन हाम्रो क्लबमा आइपुग्दाखेरि चाहिँ उसको त्यो क्वालिटीहरू त्यस्तो देखेको थिएन। र आज चाहिँ अब जुन विदेशी खेलाडी थियो, विदेशी खेलाडीसँग उसको थोरै कोअर्डिनेसनहरू पनि राम्रो भइदियो, जसले गर्दा चाहिँ उसले आज राम्रो पर्फर्मेन्स दिन सक्यो।
जस्तो लाइक हुन्छ नि, आफ्टर हुन्छ सेटब्याक, प्लानिङ बोइजसँग त्यो सेटब्याक पछाडि चाहिँ कतिको सेटिस्फाइङ हुँदो रहेछ यो कमब्याक रिजल्टको लागि अर्कै म्याचमा होइन, लगत्तै म्याचमा, अनि त्यसपछिबाट त्यस्तो कुनै एउटा स्ट्रक्चरल चेन्जेस थियो जसको कारणले गर्दा रिजल्ट सम्भव भयो?
स्ट्रक्चरल चेन्जेस त्यस्तो त होइन, हामीले खेल्न त 4-3-3 नै खेलिरहेको, तर आज चाहिँ कस्तो भयो भने 4-3-3मा चाहिँ हामीले दुइटै डिफेन्सिभ मिडफिल्डलाई चाहिँ अलिकति ड्युटी रोल वाइपर चेन्ज गर्ने जस्तो एउटा ड्युटी दिएको थियौँ। उनीहरूलाई चाहिँ तल कम्प्लिटली डाउन बनाएर नखेलाउने, अप चढाएर खेलाउने, त्यो एउटा स्ट्राटेजी चेन्जमा थियो। अर्को कुरा अब जस्तो अघिल्लो म्याचकोमा पनि हामी त्यस्तो धेरै भास्ट डिफ्रेन्सबाट लस हुनुपर्ने टिम थिएन, हामीसँग त्यस्तै क्वालिटी प्लेयर थियो। मैले अघि नै भने खेलाडीहरूले चाहिँ अब अलिकति बाहिर गइसकेपछि आफूलाई रिकभरीदेखि लिएर आफूलाई फिटमा राख्ने कामहरू चाहिँ नगरेको रहेछ। र त्यति मात्र होइन, उनीहरूले कन्टिन्यू म्याचहरू आज नि खेल्ने, भोलि नि खेल्ने, पर्सि नि खेल्ने, कन्टिन्यू मोफसल जुन क्लबले बिदा दिएको बेलामा चाहिँ उनीहरूले अलिकति मिसयुज गर्थ्यो। त्यसले गर्दाखेरि चाहिँ अघिल्लो म्याचमा चाहिँ अलिकति घाटा भएको थियो हामीलाई। र आज चाहिँ उनीहरू अलिकति फिटमा आएको छ। यसलाई अझ दुई तिनजना खेलाडीहरू जो बेन्चमा थियो उनीहरू अझ रिकभरी हुन बाँकी छ, उनीहरू इन्ज्योर्ड छ। ती अझ हामी फिजियोसँग कन्सल्ट गर्दैछौँ, तिनीहरूलाई चाहिँ नेक्स्ट म्याचको लागि चाहिँ अझ कम्प्लिटली प्रिपेयर गराउने चाहिँ प्लान गर्दैछौँ। हस्, thank you.
Extreme Energy Drink.